दर्शकवृन्द, यहाँहरूलाई हामी आज बिहानैदेखि जेनजी प्रदर्शन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमको विषयमा लगातार जानकारी गराइराखेका छौँ र अहिलेसम्म प्राप्त जानकारी अनुसार 19 जनाको निधन भइसकेको भनेर बताइएको छ। त्यस्तै गरी 347 जना विभिन्न अस्पतालमा यति बेला उपचाररत रहेको, घाइते भएको भनेर बताइएको छ र गृहमन्त्रीले राजीनामा दिइसकेको अवस्था छ। तर जुन यो प्रदर्शन जेनजी प्रदर्शनमा उत्रिएका थिए, सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध, त्यो विषयमा भने अझै पनि प्रधानमन्त्री मन्त्रीपरिषदको बैठक बस्दै गर्दाखेरि पनि यो विषय फेरि त्यो प्रतिबन्ध खुलाउनको लागि तयार नदेखिएको भनेर बताइएको छ। यद्यपि यसभन्दा अगाडि नेपाली कङ्ग्रेसले त्यो प्रतिबन्ध खुलाउनको लागि आग्रह गरिराखेको अवस्था थियो र माओवादीको पदाधिकारी बैठक प्रचण्डकै निवास खुमलटारमा बस्ने तयारीमा रहेको भनेर पनि खबर प्राप्त भइराखेका छन्। अर्कोतर्फ रासोपाले अब मध्यावधि नयाँ जनादेश प्राप्त गर्नको लागि जानुपर्ने र त्यसको साथसाथमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनेर बताएको छ। यिनै राजनैतिक आज भएको जेनजीको प्रदर्शन, त्यसपछि विकसित राजनैतिक र अन्य घटनाक्रमको विषयमा संवादको लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
म सुरुवात विज्ञान राज सरबाट गर्न चाहेँ।
हजुर,
आज जे घटना, जुन स्थिति, 19 जनाको निधन र त्यो सङ्ख्या अझै बढ्दो क्रममा रहेको देखिएको छ, घाइतेहरूको अवस्था चिन्ताजनक अवस्थामा रहेको छ। आज जे देखियो नि, यहाँले कसरी लिनु भएको छ यो आजको यो घटनाक्रम?
अब यसको पृष्ठभूमि हेर्दाखेरि जेनजी भने त 13देखि 28 वर्ष उमेरको बिचको मान्छे हो, जो चाहिँ हुर्केकै सामाजिक सञ्जालसँग छ, इन्टरनेटसँग छ, यो टेक्नोलोजीसँग छ। त्यस्तो मान्छे जो मान्छे फेरि आफ्नो कुराहरूमा यति दृढ हुन्छ, उनको समानताको कुराहरूमा, पारदर्शी कुरामा, मतलब रुल अफ लको कुरामा, भ्रष्टाचारको कुराहरूमा यति सेन्सिटिभ हुन्छ। उनीहरू फेरि डेमोक्रेटिक भ्यालुजहरूलाई यति धेरै मान्छन् र उनीहरूमा प्याट्रोटिजम भन्छ, राष्ट्रियता भन्ने चिज तपाईँ हामी नेताहरूले चाहिँ मुखले बोलेर गर्छ, उनीहरूले बोल्दैनन्, तर उनीहरूको मनमा मेरो देश भन्ने, मेरो मुलुक राम्रो होस् भन्ने भावना जहिले पनि हुन्छ। हेर्नुहोस्, कुनै स्पोर्ट्स इभेन्टमा हेर्नुहोस्, कुनै मतलब पोलिटिकल डायलगहरूमा हेर्नुहोस्, त्यो नयाँ पुस्ताले बोलेको कुरा अरूभन्दा कति फरक छ। उसले देशलाई सेन्टरमा राखेर कुरा गरेको हुन्छ। त्यस्तो पुस्ता जो चाहिँ जसलाई चाहिँ वास्तवमा आफ्नो क्यारियर शिक्षामा मात्र सरोकार थियो, बिचरा मेरो क्यारियर कसरी बन्छ भन्नेमा मात्र ऊ कन्सन्ट्रेट भइरहेका मान्छेलाई हो केही चिजहरू भ्रष्ट राजनीतिक कर्मचारी, मतलब नेता, कार्यकर्ता, कर्मचारीहरूका छोराछोरीको रवैया चाहिँ इन्स्टाग्राम फेसबुकहरूमा उनीहरूले देखिरहेको, उनीहरूमा त्यो सुसुप्त चिजहरू चाहिँ त्यो फ्रस्ट्रेसन, जो सरकारको कुनै कार्यालयमा जाँदाखेरि नचिनेको ठाउँ छ भने च्याम्पटी घुमाएर जस्तो घुमाइदिने, कामै नहुने, घुस बेगर कामै नहुने, सर्भिस डेलिभरी जिरो, किन मेरो देश यस्तो भयो, अरू देश जस्तो किन हुँदैन भन्ने उसको त्यो उसको मनमा भएको यो जेनजी ग्रुप
त्यो सडकमा आज ओर्लियो।
होइन। सुन्नुहोस्, अब त्यति हुँदा ऊ त हुर्केको सामाजिक सञ्जालसँग, हामीलाई थाहा छैन। अहिले हामीले बच्चाहरूलाई हामीले केही थाहा छैन, ल बाबु मेरो छोरा नातिलाई बाबु यो भएन भने एकछिन ट्याक ट्याक बनाएर दिइहाल्छन्, हामीलाई थाहा नै हुन्न, त्यति स्मार्ट छन् तिनीहरू। त्यो र यसले गर्दा यिनीहरूको रोजगारदेखि लिएर रिलेसनदेखि लिएर यो त यिनीहरूको पार्ट अफ लाइफ अक्सिजनै भइसकेको थियो। ठ्याक्क यो क्लिक पोइन्ट भयो, एउटा क्लिक भयो, यसले क्लिक हुँदासाथ अनि त्यसपछि आक्रोशमा आए। आक्रोशमा आइसकेपछि अरू कुराहरूमा एकुमुलेटेड छँदै थियो। हेर्नुहोस्, अब 26वटा सोसल प्लेटफर्महरू बन्द गरिदियो। त्यो पनि के भने गभर्मेन्टले सूचीकृत गर्न आइज भनेर बोलाएको रे, तर त्यो कम्पनीहरूले, जुन विदेशी कम्पनीहरूले चाहिँ तिमीहरूको सूचीकृत गर्ने प्रणाली चाहिँ अलि लेन्दी छ, यसलाई चाहिँ स्मार्ट गराउन भन्दाखेरि अब त्यहाँ अब त्यो टाइम लियो अहिले। अब हठात कि यो चिजहरू बन्द गर्दाखेरि त यो त अक्सिजन हो या जेनजी ग्रुपको भनेर एउटा सबै राउन्ड टेबल बसेर एउटा निर्णय गरे भए यस्ता कुराहरू नआउन सक्थे।
जस्तो यहाँले सडक किन अहिले आजको सडक प्रदर्शनमा सडकमा जेनजी पुस्ता ओर्लिनुको कारणबारे बताउनु भयो, तर म यहाँबाट अहिले आक्रोश चाहिँ के देखिराखेको छ भने जस्तो 19 जनाको चाहिँ निधन भयो, अहिले यो क्रम बढ्दोमा छ, घाइतेहरूको सङ्ख्या त्यस्तै छ, यो काठमाडौँमा मात्र होइन देशभर नै प्रदर्शनको स्थिति छ।
यस, त्यस्तै छ, देशभरि नै छ।
यो प्रहरी प्रश्न, यहाँ आफै प्रहरी पूर्व एआइजी हुनुहुन्छ, यो गोली नै चलाउनु पर्ने यो स्तरको दमन, त्यसपछि अहिले गृहमन्त्रीले राजीनामा दिनुभयो, यो दमन यो स्तरमा चाहिँ कसरी किन भयो भन्ने विषयमा अहिले आक्रोश छ कि?
अब यो हेर्नुहोस्, हामी 12-1 बजेसम्म केही पनि भएको थिएन। जब त्यो माइतीघरबाट अगाडि बढ्यो, निषेधित क्षेत्र तोडुन्जेलसम्म प्रहरी संयमित देख्छ। त्यसपछि आएर जब भित्र संसद भवनमा फोडेर भित्र गइसकेपछि अश्रु ग्यास र अनि त्यो बाहिर पनि उसले पानीको फोहोर हानेको छ पहिला प्रहरीले। त्यसपछि आएर भित्र गइसकेपछि टियर ग्यास र ऊ गोली हानेको छ। हेर्नुहोस्, एउटा एसओपी हुन्छ, स्ट्यान्डिङ अपरेटिङ प्रोसिडर भन्छ। प्रहरीले बल प्रयोग गर्दा मैले नि लाठीचार्ज थुप्रो गरेको छु प्रहरी जीवनमा। हेर्नुहोस्, काठमाडौँको पुलिस चिफ भएर बस्दा, यहाँको नगर प्रहरी चिफ भएर बस्दाखेरि, तर एउटा के हुन्छ भने त्यो सुरुमा चाहिँ डायलग हुन्छ, ल है तपाईँहरू योभन्दा अगाडि नजानुहोस्। अब त्यो डायलग पछि के हुन्छ भने मिनिमम प्रिन्सिपल हुन्छ। मिनिमम प्रिन्सिपलमा त्यो चाहिँ त्यो डायलग सँगसँगै आफूले राखेको, पुलिसले राखेको अवरोधहरू हटाइदिने, उसँग कन्फ्रोन्टेसन नगर्ने। अनि त्यसपछि आउँछ तपाईँ अश्रु ग्यास र टियर ग्यास, अनि लाठीचार्ज आउँछ, अनि त्यसपछि आएर वार्निङ अर्डर आउँछ। त्यसपछि त्यो ल गोली हानिन्छ है हामी घुँडामुनि भनेर, अनि लाइभ राउन्ड हान्ने हो। त्यो लाइभ राउन्ड पनि कसलाई हान्ने हो भन्दाखेरि जो हिंसात्मक छ, जसले हतियार बोकेको छ, जसको कारणबाट ठुलो क्षति हुन सक्ने सम्भावना, जसको कारणबाट सुरक्षाकर्मीको ज्यानमै खतरा छ। त्यो अवस्था त थिएन, त्यो अवस्था त थिएन। फेरि त्यो कसलाई हानिन्छ भने टार्गेटलाई मात्र हानिन्छ, इनडिस्क्रिमिनेटेड हिसाबले चाहिँ बल प्रयोग हुँदैन। त्यो लाइभ राउन्ड रबर बुलेट चाहिँ छरेर जान्छ अर्कै कुरो है, टियर ग्यास अर्कै हिसाबले जान्छ। लाइभ राउन्ड हान्दा चाहिँ जो हिंसक छ, जसको कारणबाट चाहिँ यो बिग्रिँदैछ, म माथि आक्रमण हुँदैछ भनेपछि लागेपछि अनि हान्ने। आज त निहत्या थिए नि त तिनीहरूसँग केही थिएन नि। त्यस कारण प्रहरीले चाहिँ के भन्छ भने अहिले होइन, यसरी अगाडि बढेको थियो, हामीमाथि आक्रमण गर्न खोजेको थियो, सम्पत्ति तोडफोड गर्न खोजेको थियो, त्यही भएर हामीले हान्यौँ भने त्यति लजिकल छैन यो कुरो।
ठिक छ, एकछिनपछि म तपाईँसँग फेरि आउनेछु। इन्द्र सर, जस्तो अहिले आज जे देखियो, जुन स्तरमा बल प्रयोग भयो काठमाडौँमा मात्र होइन देशभर नै, र त्यसमा चाहिँ आज संसदमाथि त्यो कारणको रूपमा चाहिँ संसदमा कारणको र विभिन्न सरकारी कार्यालयमाथि त्यो भनेर बताइएको छ।
देशैभरि त्यसलाई कारण देखाइयो।
यो स्थितिमा चाहिँ जुन बल प्रयोग यो समानुपातिक थियो अथवा यो चाहिँ औचित्यपूर्ण थियो, के मान्नुहुन्छ यसलाई?
बेसिक ल फर्स त्यो इम्प्लिमेन्ट त्यो गाइडलाइन छ नि, है सरले पनि त्यसलाई गराउनु भयो एसओपी।
एसओपी
त्यसको चाहिँ हामी युएनले जारी गरेको रेजुलेसनमा त्यो उसमा पनि हामीले पक्ष राष्ट्र छौँ होइन, त्यसमा पनि हामीले सम्झौता गरेका छौँ नि त। त्यस कारणले पहिलो कुरा त मैले के आकलन गरेँ भने म सुरक्षा विज्ञ होइन, तर हामीले अनुभव गर्छौँ। पहिलो कुरा त यो प्रदर्शन हुँदैछ र यो ग्रुपले प्रदर्शन हुँदैछ भनिसके पछाडि यहाँका सुरक्षा संयन्त्रहरू, खुफिया एजेन्सीहरू, राष्ट्रिय अनुसन्धान विभागदेखि सबैका आफ्ना चाहिँ एजेन्सिजहरू त छ होइन, इन्टेलिजेन्स त सबैको छ। ती इन्टेलिजेन्स ब्युरोहरू या उसका मेम्बरहरूले यति पनि आकलन गर्न सकेनन्, प्रत्येक पटक चैत 15 पनि गर्न सकेनन्, अहिले पनि गर्न सकेनन्। मान्छेको सङ्ख्या धेरै हुँदै जाँदाखेरि चाहिँ त्यो सङ्ख्याले अरू क्रियाकलाप पनि बढाउला है, प्रदर्शन गरेर फुल मात्र लिएर नआउला भन्ने एउटा आकलन पनि गर्न सकेन र संसदको गेटको सुरक्षा पनि गर्न सकेन। कुरो बुझ्नुभयो नि? अहिले अरूलाई दोष दिएर हुँदैन। ठुलो जुलुस छ, ठुलो मास छ होइन, मास छ, आक्रोश छ। आक्रोश के को लागि छ भने देशमा चाहिँ निराशा पैदा भइरहेछ है। हामीले अहिले जुन जुन ग्रुपको चाहिँ त्यहाँ प्रदर्शन थियो त्यो ग्रुपको मेन्टालिटीलाई गरौँ न, तिनीहरूले त तपाईँको नागरिकता बनाउन जाँदादेखि सरकारलाई घृणा गर्छ, लाइसेन्स बनाउन जाँदा अझ पछि घृणा गर्छ होइन, त्यसपछि पासपोर्ट बनाउन चाहिँ बाटो लागिहाल्छ। भन्नुहोस् परिस्थिति त्यो छ, त्यति घृणा गर्छ। त्यो ग्रुपले तपाईँको चाहिँ त्यहाँनिर आइसकेपछि त्यसको दुईवटा नेचर छ। यिनीहरू एकदमै प्र्याक्टिकल र सोसियल पनि होइनन्, त्यस कारणले उनीहरू धेरै चाहिँ डराउँदै नडराउने टाइपका पनि होइनन् र तपाईँको चाहिँ उत्तेजित हुँदा उत्तेजित नहुने पनि होइनन्। दुइटै नेचर हुन्छ त्यसको। त्यसलाई त तपाईँको त्यो समूहलाई त स्केप गराउने हो नि त सुरक्षाकर्मीले। सुरक्षाकर्मीको काम त चारतिरबाट घेर्ने होइन, स्केप गराउने, तितर पितर गराउने र क्षति तपाईँको चाहिँ कम गराउने होइन, परिसकेपछि क्षति कम गराउने हो। त्यस कारणले मेरो दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यहाँनिर सुरक्षा संयन्त्र फेलियर हो नेपालको। किन फेलियर भयो त्यो आफ्नो कारण होला, किन चासो दिएन त्यो आफ्नो कारण होला। कहिलेकाहीँ क्रिम लेयरहरूले चाहिँ गर्दाखेरि सारा संयन्त्र फ्रस्ट्रेट पनि भएको हुनसक्छ नि त, त्यसले पनि हुनसक्छ। त्यसकारण त्यति पनि थाहा नपाउने र त्यति नै आकलन गर्न सक्ने, जबकि त्यो ग्रुपले जेनजी ग्रुपले के भनेको थियो भने हाम्रो प्रदर्शनमा विभिन्न खालका मान्छेहरू आउन सक्छन् भनेर हिजै अवेर गरेर हाम्रा खबरदार है 28 वर्षभन्दा माथिका चाहिँ यसमा रोटी सेकाउन नआऊ भनेर भनिसक्यो त हिजो, भनेको छ नि होइन। 12 बजे हुँदाखेरि 1 बजे हुँदाखेरि त उनीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, त्यस कारणले चाहिँ हामी फर्क्यौँ भनेर भनिसकेको छ। भनिसकेपछि त्यति पनि आकलन गर्न नसक्ने सुरक्षा संयन्त्र हाम्रो र त्यति पनि सङ्ख्या नभएको संसदको चाहिँ गेटको रक्षा पनि गर्न नसक्ने सुरक्षा संयन्त्र हाम्रो भनेको यो कमजोरी हो, त्यो संयन्त्रको कमजोरी हो, राजनीतिक आदेश दिनेको कमजोरी होला, कार्यगत रूपमा अगाडि बढ्नेको कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ।
ठिक छ विज्ञान सर,
गृहमन्त्रीले नैतिकताका आधारमा भने पनि उहाँको कमजोरी नै हो, क्षमताविहीनै हो होइन।
ठिक छ, एकछिन विज्ञान सर, यसमा
त्यसलाई त तपाईँ
हजुर,
सुरक्षाकर्मीको सुरक्षा संयन्त्रको उहाँले
यो उहाँले भनेको कुरा त सबै एकदमै सही कुरा हो। यो कुरो सुरुको अवस्थामा प्रहरीले धेरै चिज मैले अघि नै भने नि, अब धैर्य धारण गरेकै हो, नगरे होइन। अब इन्फर्मेसनको कुराहरूमा चैत्र 15 गतेबाट यिनीहरूले लेसन लर्न गरेर सुरक्षा विभिन्न सुरक्षा अङ्गहरू, प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर सहितकोले चाहिँ एउटा एनालाइसिस गरे हो। तर यो लेभलको मास यसरी आउँछ भनेर यिनीहरूले एक्सपेक्टै गर्न सकेनन्। गरे होला, अलि बढी हुन्छ, ऊ हुन्छ, घुसपैठ पनि हुन्छ भन्ने एनालाइसिस गरेको थियो भन्ने कुरा मैले इन्फर्मेसन पाएको थिएँ। तर लाइभ राउन्ड हान्ने कुरा त यी त आतङ्ककारी होइन नि। तपाईँ क्यापिटल हिलमा हतियार क्यापिटल हिलमा डोनाल्ड ट्रम्पको सपोर्टर डोनाल्ड ट्रम्प हारिसकेपछि बाइडेनको पाला क्यापिटल हिलभित्र छिरा होइन भने खोइ पुलिसले त सेल्फी खिच्दै थियो त्यहाँ।
हतियार पनि थिएन होइन, कसैसँग हतियार पनि छैन हो त, मार नि त
त्यो चाहिँ अलिक बढी नै भयो। खोइ त त्यहाँभित्र छिरिसकेपछि मेरो हिसाबमा चाहिँ अब अलिकति अलिकति आत्यो त्यहाँ कमान्ड, त्यो कमान्ड भनेको थियो त्यो त्यतिखेर आइपुग्छ। गोली भनेपछि त्यसमा हतियार हुन्छ नि, जुन लाइभ राउन्ड जुन फाटल मान्छे मर्छ नि, त्यो हतियार चाहिँ जिम्मेवार अधिकृत बाहेक अरूले बोक्नु हुन्थेन। त्यो पनि जिम्मेवार अधिकृतले हान्नु पर्थ्यो। किन चैत्र 15 गतेको घटनाबाट लेसन लर्न गर्नु पर्थ्यो।
यहाँ आफैले चाहिँ जस्तो अहिले यो प्रदर्शनलाई हेर्दै गर्दाखेरि नेपालमा ठुल्ठुला विगतमा पनि प्रदर्शन भएको, विरोध भएको, सडकमा चाहिँ त्यो देखियो।
त्यो
तर अहिले त्यो नेतृत्व अथवा संस्थागत रूपमा राजनैतिक दलको कोणबाट हेऱ्यो भने कुनै एउटा राजनैतिक दलले यसलाई नेतृत्व प्रदान गरिराखेको पनि नदेखिएको, यो आन्दोलनको नेता को भनेर बाहिरबाट यसो हेर्दाखेरि यही नै हो भनेर पनि बताउन नसकिएको, यो खालको यो चरित्रको आन्दोलन चाहिँ अहिलेसम्म नेपालको इतिहासमा तपाईँले चाहिँ त्यो सुरक्षा कोडको दृष्टिबाट चाहिँ देख्नु भएको अथवा सम्हाल्नु भएको अथवा त्यो थियो कि थिएन?
कोही पनि नदेख नसकेको ए धेरै कम, यस्तो त हुँदैन थियो। हेर्नुहोस्, कुनै पनि आन्दोलनमा एउटा लिडर त हुन्थ्यो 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 हुन्थ्यो, त्यो लिडरले त्यो मासलाई कन्ट्रोल गर्थ्यो। चैत्र 15 गतेको घटना पनि त लिडर बेगर भएका कारणबाट अझ अराजक भयो नि त। यहाँ पनि अब घुसपैठीहरू पत्ता लगाउनु पनि त्यो के हुन्छ भने आन्दोलन गर्न सजिलो छ, आह्वान गर्न सजिलो छ, त आन्दोलनलाई त्यसलाई समापन गर्न बहुत गाह्रो छ। हेर्नुहोस्, त्यसलाई व्यवस्थापन गर्न त्यो लिडर हो भने चाहिँ उसले धेरै ठाउँमा कन्ट्रोल गर्न सक्छ, घुसपैठीहरूलाई नि समात्न सक्छ। हुन त आज पनि एक दुईवटा घुसपैठीलाई समातेको थियो, तर आज स्वस्फूर्त रूपले हतियार होइन कलम बोक्ने हो, स्कुलको ड्रेस लाएर गएका छन् बच्चाहरू। र यसलाई इन्स्टिक केले पनि गरिदियो भने प्रधानमन्त्री लगायत ठुला दलका नेताहरूको क्षुद्र वचनले पनि हिजो प्रधानमन्त्रीले कहाँ गोदावरी यहाँ को त्यो जेनजी पनि भनिदिनु भयो, के लिडरहरूले पनि त्यस्तै त्यस्तै कुरा गर्दा कारणबाट ए यो त के भयो भने भुसको आगोमा पेट्रोल हालिदिए जस्तो भयो। त्यसकारण संयमित हुँदा हुँदै पनि लास्टको जुन लाइभ राउन्ड प्रयोग गर्दाखेरि चाहिँ सुरक्षा संयन्त्र चुकेकै हो।
अब राजनीतिक कोणबाट हेर्दाखेरि चाहिँ यसमा अब अहिलेसम्म गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएको अवस्था छ, छानबिनको लागि समिति गठन गर्ने भन्ने कुरा पनि आइराखेको छ।
आयो
मन्त्री परिषदको अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ उहाँहरू जुन मुख्य सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त्यो फुकाउनको लागि अहिले पनि त्यो तयार नभएको स्थिति देखिराखेको छ।
तयार हुनुहुन्न।
राजनैतिक रूपमा चाहिँ के कुरा जिम्मेवार भयो लाग्छ अथवा जे अहिलेसम्मको परिणाम जे छ नि गृहमन्त्रीको राजीनामा आजको दिनसम्म यति मात्र पर्याप्त छ कि के छ?
होइन होइन, हुँदै होइन। यो चाहिँ के हो भनेदेखि सामाजिक सञ्जाललाई पनि नियमन गर्ने भन्ने न्युमा नियन्त्रण गर्न खोजिएकै हो। यो निर्वाचित तानाशाह चाहिँ सबभन्दा डेन्जर हुन्छ लोकतन्त्रका लागि। निर्वाचित तानाशाह है, जबरजस्ती आउने तानाशाहको प्रष्ट रूप देखिन्छ। निर्वाचित तानाशाह चाहिँ कम्बल ओढेर घिउ खान्छ के, लुकेर खान्छ। त्यस कारणले गर्दा सरकारको रवैया हामीले एकपछि अर्को हेर्दै जाँदा प्रत्येक कुरामा उर्दी मात्र जारी गर्न थाल्यो। जस्तो सुप्रिम कोर्टको फैसलाको हवाला दियो नि अस्ति होइन, सुप्रिम कोर्टको फैसला भनेको चाहिँ यो सरकारलाई उर्दी जारी गर भन्ने होइन, यसलाई नियमनका लागि कानुन बना भनेको। कानुन संसदमा पेन्डिङ छ, पास गर्न सक्दैन होइन, त्यो उसको कमजोरी हो, त्यो चाहिँ गर्न नसक्ने। अनि सुप्रिम कोर्टको फैसलाको हवाला दिएर त्यसपछि सुप्रिम कोर्टलाई चाहिँ अर्घेलो जस्तो देखाएर कि हामीलाई नगरी भएन भनेर परमादेश जारी गर्यो भनेर अर्घेलो देखाएर तपाईँको चाहिँ आफूले नियन्त्रण गर्न, नियन्त्रण किन गर्न खोजेको भने कुरो उहीँ आउँछ घुमेर। किनभने नेपालमा अहिले पछिल्लो आवरमा सरकारहरूसँग जनताको आस्था छैन, जुनसुकै दलको भए पनि। सरकारमा भएदेखि एउटा कुरा, नभएदेखि भुङ्ग्रोमा रोटी सिकाउने मात्र हुन्। जति पनि पार्लियामेन्टमा उपस्थिति छन् यी जम्मैको एउटै रवैया हो, एउटै रूप हो, एउटै स्वरूप हो र एउटै कर्म हो। फेरि सबै कसैको फरक छैन, कसैले तपाईँको ठुलो ध्वास दिनु पर्दैन होइन। अब त्यस कारणले गर्दाखेरि ती भ्रष्टाचारका कुराहरू, नालायकीका कुराहरू, कुशासनका कुराहरू, तपाईँको चाहिँ ढिलासुस्तीका कुराहरू त सामाजिक सञ्जालमा आएर सरकारमा बस्ने त वाक्क भइसक्यो त, कति गाली खानु होइन। इभन मैले सुरक्षाकर्मीको कुरा गरेँ, क्रिम लेयरमा बस्नेहरूभन्दा बाहेक त व्यक्तिगत भेट्दा त उनीहरूसँग त्यही लेभलको फ्रस्ट्रेसन छ। कसरी उसले फुल मोसनमा काम गर्छ, गर्नै गर्दैन, गर्नै सक्दैन, उसको उनै हुँदैन, आत्मबलै हुँदैन होइन, इच्छा शक्ति नै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू रोकेर भनेको नेपालको संविधानले दिएको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि मुक्त हुन पर्यो होइन, यी सबै कुरालाई रोक्न पर्यो क्या।
तर अहिले न्यायालय भन्ने बित्तिकै जस्तै आज त्यो आक्रोशको केन्द्र संसद बन्यो, राजनैतिक दलप्रतिको त्यो नेपो किड्स भन्ने जुन जसरी चलिराखेको थियो ह्यासट्याग, त्यसले गर्दाखेरि कतै न कतै नेताहरू, उहाँहरूको व्यवहार, उहाँहरूको परिवारप्रति पनि एक प्रकारको आक्रोश त्यो सञ्जालमा पनि र सडकमा पनि देखिएको अवस्था थियो। न्यायपालिका जसले साँच्चीकै जनताको अधिकारको त्यो सुरक्षा गर्नुपर्ने, पहिलो कुरा सरकारले जुन निर्देशिकाको आधारमा र पछि अदालतको आदेशको आधारमा चाहिँ त्यस उनले प्रतिबन्ध लगायो, एउटा अदालतकै आदेशलाई आधार बनाएर सरकारले चाहिँ यो गरिराखेको छ। अर्को कुरा त्यसको विरुद्धमा फेरि जुन निर्देशिका त्यसको वैधानिकतालाई प्रश्न उठाएर चाहिँ रिट लिएर जाँदै गर्दाखेरि रिट निवेदन लिएर त्यो दर्ता गर्नको लागि अस्वीकार गरिराखेका जुन स्थिति देखियो नि, राज्यको चाहे त्यो कार्यपालिका होस् व्यवस्थापिका होस्, व्यवस्थापिकाले ऐन नबनाउने समयमा न्यायपालिकाको कुरा गर्दाखेरि एउटा उसले दिएको परमादेश पछि रिट निवेदन लिएर जाँदाखेरि दर्ता नगर्ने, नेताहरूको जुन अगाडि सरले पनि भन्नुभयो कि उनीहरूको अभिव्यक्तिको कुरा, यो राज्यका तिनै तह चाहिँ किन यो अवस्थामा आइपुगे?
सर्वोच्च न्यायपालिकाको न्याय प्रशासनले लगभग लगभग धेरैवटा कुराहरूमा चाहिँ दरपिट गर्ने धेरैवटा देखिया छ। त्यसपछि त्यसलाई चाहिँ इजलासमा लिएर जाने बेला फेरि त्यसलाई दर्ता गर्ने आदेश गरेर त्यसैबाट तपाईँको चाहिँ मागेको आदेश पनि भएका छन् धेरैवटा मुद्दामा। भनेको न्याय प्रशासनमा बस्ने मान्छेहरूको चरित्र पनि हामीले न्यायालयमा देख्दाखेरि, मैले भन्दाखेरि चाहिँ अब सबैले त्यो देखा हुन्न, हामीले एउटै रूपमा त्यो न्याय प्रशासनमा बस्ने जसले चाहिँ फर्स्ट स्टेजमा फर्स्ट डोरमा बस्छ नि, उनीहरूको पनि चरित्र चाहिँ अलिकति ऊ जस्तो के, अलिक तानाशाह जस्तो, अलिकति हैकमवादी जस्तो देखिन्छ। हेर्नुहोस् त्यहाँ पनि एउटा अर्को न्यायालय 100% शुद्ध छ भने त त्योभन्दा मान्छे मूर्ख अर्को हुँदैन। तर राजनीतिक दलका नेतृत्वले आफ्नो अभिष्ट पुरा भएन भने न्यायालयलाई सराप थालिहाल्छन्, जुलुसै हानिदिइहाल्छन् होइन। अब तपाईँको एमाले भने जस्तो भएन भने उसले जुलुस लाउँछ, काङ्ग्रेसले भने जस्तो भएन उसले लाउँछ, रासोपाले भने जस्तो भएन, जो जो छन् होइन, राप्रपाले भने जस्तो भएन उसले जुलुस लाउँछ, माओवादीले भने जस्तो भएन भने उसले आरोप लाउँछ अर्कालाई। भनेको आफ्नो बेनिफिट पुरा भएन भने ती निकायहरूले आफ्नो स्वार्थ सिद्ध गर्दैनन्, स्वार्थ पुरा गर्दैनन् भनेदेखि के गरे त्यसलाई दोष लगाइदिइहाल्ने। त्यसपछि जनमानसमा के चाहिँ बुद्धि छैन भनेदेखि हामीले त्यसलाई दोष लाउँदै गर्दाखेरि या हाम्रो अभिष्ट पुरा गर्न नपाउँदाखेरि हामीले दोष लाउँदै गर्दाखेरि त्यो लगाएको दोषको चाहिँ भागीदार हामी पनि हुन्छौँ। किनभने न्यायालयलाई सुधार्न पर्ने, न्यायालयलाई तपाईँको चाहिँ निष्पक्षता कायम राख्नका लागि चाहिँ मेहनत गर्नुपर्ने जिम्मेवारी त सबैको हो नि त होइन। त्यो कारणले गर्दाखेरि अलिकति न्याय प्रशासन पनि अनुदार चाहिँ देखिन्छ हेर्नुहोस्।
ठिक छ। अब
किनभने कानुन बमोजिम गर्नु भनेर परमादेश जारी गर्छ, कानुन नबनिकन सरकारले उर्दी जारी गरेका कुरालाई चाहिँ फेरि रिटलाई चाहिँ दरपिट गर्छ।
है। त्यो कारणले गर्दा जहिले पनि हामी के देख्छौँ भने त्यो कागजको खोस्टो इजलासमा नपुगेसम्म सधैँ डराइरहनुपर्छ। इजलासमा पुग्दा चाहिँ कम्तीमा त्यहाँ स्वतन्त्रताका कुरा, समानताका कुराहरू, फ्रिडम अफ स्पिचका कुरा, सैद्धान्तिक कुराहरूको व्याख्या हुन सक्ने भएका कारणले चाहिँ कम्तीमा त्यसले टेक्छ भन्ने हुन्छ। इजलासमा नपुगुन्जेल चाहिँ हामीले सधैँ डराउने गरेका छौँ।
त्यो विज्ञान सर, अब 19 जनाको मृत्यु, यसको जिम्मेवारी चाहिँ कसले? प्रधान गृहमन्त्रीको राजीनामा मात्रै पर्याप्त हो कि होइन? किनकि अहिले गृहमन्त्रीलाई कारवाहीसम्मको कुरा आइराखेको छ, अर्कोतर्फ प्रधानमन्त्रीकै राजीनामाको कुरा पनि आइराखेको छ। प्रहरी अधिकारीहरू जो त्यहाँ गोली प्रहारदेखि लिएर जसको जिम्मेवारी थियो तत्त जिम्मेवारीमा थिए उनीहरूको जवाफदेहिताको कुरा पनि आइराखेको छ। यो 19 जनाको ज्यान गएकोमा जिम्मेवार चाहिँ कसलाई बनाउने हो?
त्योभन्दा अगाडि मैले उहाँको कुरामा अलिकति एड गरेर जान्छु है।
ठिक छ, ठिक छ, ठिक छ।
न्यायालयको पहिलो ढोको उहाँले भन्नु फर्स्ट लेयर कर्मचारीहरू त्यो तारिक लिन जाँदैन, पैसा घुस नदिकन तारिक दिँदैन हौ।
प्रधान न्यायाधीशै तिनै हुन् नि,
हेर्नुहोस् है, अब मान्छेको पीडा हेर्नुहोस् त कति छ, दुःख पाउने त्यो के अरे मिति लिन पनि उसले अब पैसा तिर्नुपर्ने, त्यो पार्टले न्यायालय आफैमा सबै चोखो छ भनेर कसैले पत्याउँदैन एक। अब अर्को, अब यसमा राजीनामाले मात्र पुग्दैन। अब यो त्यो निहत्या मान्छेलाई, जो बिचरा एउटा देश बनाउँछु भनेर आएको मान्छेलाई कुनै बम हान्न त आएको होइन नि त्यो, कुनै आतङ्ककारी त थिएन नि त्यो, कुनै हिंसात्मक आन्दोलन गर्ने मान्छे त होइन नि। धेरै भए पुलिसलाई ढुङ्गा हान्थ्यो होला, के गर्थ्यो होला, केही जलाउँथ्यो होला, ढोका जलाउँथ्यो होला। त्यो संसद भवन परिसर अलिकति कर्डन गरेर अलिकति संयमित भएर प्रहरी बस्दै भए यो लेभलको घटना हुँदैन थियो कि। आत्ते सबै नेता, माथिका आदेश दिने गृहमन्त्री, प्रधानमन्त्री सबै आत्ते जस्तो लाग्छ मलाई, आइजिपीदेखि सबै। ल भित्र चिन्ताले गोली हान, गोली हान, ठोक ठोकेर समस्या समाधान हुन्छ? हुँदैन नि। अब यसमा थरो इन्भेस्टिगेसन हुनैपर्छ। हुन त चैत्र 15 गतेको पनि वास्तवमा न्यायिक जाँचबुझ हुनै पर्थ्यो, किनभने दुईटा अनाथ मान्छेको मृत्यु भएको छ, हिँडिरहेको मान्छेलाई गोली हानेको छ। यसको न्यायिक निरूपण, न्यायिक छानबिन हुनुपर्छ। र भोलिको अवस्था अब आज पो भयो, भोलिबाट के हुन्छ हेर्नुहोस्। यत्र ती बिचरा जो बालबालिका गुमाएका बाउआमा अहिले घरमा खाना कुरेर बस्या होला, मेरो छोरा आउँछ, मेरो छोरी आउँछ भनेर, तिनीहरू भोलि घाइते भएको अवस्था, मृत्यु भएको खबर सुन्दा उनीहरूको अवस्था के हुन्छ, उनका नातदारलाई के हुन्छ? ठाउँ ठाउँमा गल्ली गल्लीमा आवाज निस्किरहेछ, देशभरि आन्दोलन सर्किरहेछ। अब यसलाई पनि व्यवस्थित गर्न राज्यको दायित्व हो।
तर अहिलेसम्म त गृहमन्त्रीको राजीनामा बाहेक अरू कुरा नआइराख्दाखेरि चाहिँ
राजीनामा दिँदैमा सकिन्छ भने कसरी हुन्छ त्यो? राजीनामा दिएर हुन्छ? प्रधानमन्त्रीले राजीनामा दिएर पनि यो समस्या समाधान हुन्छ? यत्रो मान्छे मरेको छ, यो त यो नेपालको इतिहासमा त यो त कहिले पनि थिएन यस्तो कुरो। यो त स्टेट फेलर हो नि त। त्यसकारण यसको समस्या समाधान भने अब यसको लागि भोलि, अब अहिले तत्काल चाहिँ यसलाई व्यवस्थित, यो आन्दोलनलाई व्यवस्थापन गर्ने जिम्मेवारी जेनजीको पनि हो। त्यसलाई एउटा सामूहिक लिडरसिप दिएर हुन्छ कि एकल लिडरसिप दिएर हुन्छ कि एउटा लिडर उ गरेर यो आन्दोलनलाई अलि व्यवस्थित गर्दै लाने, क्याजुअलिटी बढाउँदै लगेर त कसैलाई फाइदा छैन, तोडफोड गर्दैमा कसैलाई त फाइदा छैन। भोलि फेरि पुलिसले पनि भोलि गोली हान्न थाल्यो भने फेरि अर्कै किसिमको पुलिस पनि त अहिले अलिकति भोलिदेखि त डिफेन्सिभ हुन्छ। डिफेन्सिभ हुने सिलसिलामा त्यसकारण एउटा पोइन्टमा त आउनै पर्छ, एउटा पोइन्टमा आउने सिलसिलामा त्यसकारण
जुन छानबिन गर्ने भनेर समिति गठनको कुरा छ त्यो मात्रै पर्याप्त छ कि छैन? अब गर्नुपर्ने चाहिँ यो जवाफदेहिताको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राज्यले चाहिँ गर्नुपर्ने चाहिँ बुँदागत रूपमा।
राज्यको सबभन्दा पहिला राज्यले गल्ती भएको कुरालाई तुरन्त माफी माग्नुपर्छ यदि गल्ती भएको छ भने। अनि उनका जुन पीडित परिवारसँग डाइरेक्ट संवादमा जानुपर्छ, भेट्नुपर्छ, जानुपर्छ, उनीहरूलाई घाइतेहरूलाई ट्रिटमेन्ट दिनु पर्यो, मृतकको हकमा त्यही किसिमको क्षतिपूर्ति लगायत अरू कुराहरू इन्भेस्टिगेसन, उनका अभिभावकहरूलाई यो अस्योर गरिदिनु पर्यो कि गलत गर्ने माथि कारवाही हुन्छ भन्ने त्यो किसिमको ग्यारेन्टी सरकारले दिन सक्नुपर्छ। नभए त रुल अफ ल भने के हो त? खोइ।
सर, अब नेपाल जो अभिव्यक्ति स्वतन्त्रताको तर्क गर्छ, संविधानले त्यो कुरा ग्यारेन्टी पनि गरेको छ, हामी सबैले गरे, तर यथार्थमा हेर्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडि तिनकुनेमा पछिल्लो उदाहरणको रूपमा त्यहाँ प्रदर्शनकारीहरूतर्फ उनीहरूलाई अहिले पनि राजद्रोहको मुद्दादेखि धेरै मुद्दाहरू लगाइएको छ, तर राज्यतर्फबाट त्यो जुन शक्तिको दुरुपयोग भयो भन्ने सन्दर्भमा चाहिँ जवाफदेहिताको कुनै पनि कुरा त्यहाँ देखिँदैन।
संविधानले गरेको छ, आइसिसिपिआरले गरेको छ, ह्युमन राइट डिक्लेरेसनले गरेको छ।
योभन्दा अघिल्लो कुरा अहिलेको स्थितिमा चाहिँ अब गृहमन्त्रीको राजीनामा आइसकेको छ, समिति छानबिन हुन्छ, अब हुनुपर्ने चाहिँ के हो? जवाफदेहिता चाहिँ को कहाँ कहाँसम्म को को तानिनुपर्ने स्थिति?
हामीले यही रवैयालाई तानाशाह भनेका हौँ कि निरङ्कुश भनेको यसैलाई हो। निर्वाचित निरङ्कुशता भनेको चाहिँ तपाईँको आज पनि के देखियो भनेदेखि हस्पिटल जसले लिएर गइरहेछ सिभिल हस्पिटलमा, त्यो लिएर जानेलाई पुलिसले चाहिँ एरेस्ट गर्दैछ कि त्यो मान्छे हिंसात्मक घटनामा संलग्न छैन र स्केप भइसक्यो भनेदेखि त्यसका पछि राज्य लगाइरहनु पर्दैन कि।
यो स्थितिमा चाहिँ राजनैतिक रूपमा अब कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
म अलिकति यो केसलाई बङ्गलादेशमा के भएको थियो भन्दाखेरि स्टुडेन्टहरूको आरक्षणको विषयलाई आन्दोलन सुरु भयो। शेख हसिनाले म आरक्षण दिन्न, आरक्षण म चाहिँ शहीदहरू परिवारलाई दिन्छु, तिमी रजाकर भन्नाले पाकिस्तानसँग मिल्ने सैनिकलाई म रजाकर भन्छ उनीहरूले, त्यसलाई म किन आरक्षण दिन्छु भन्यो। आन्दोलन चर्क्यो। यस्तै चर्किँदै गएपछि के मान्छे मर्दै गएपछि उनले के भन्यो, फिर्ता लिन् आरक्षण, मतलब माग पुरा गरिदिन्। तर विद्यार्थीले किन मान्थे र? त्यसपछि झन् चर्क्यो। त्यसकारण यसलाई जति ढिला गर्छ नि सरकारले, ऊ सरकारले आफ्नो अस्तित्व गुमाउँदै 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 जान्छ। छिटोभन्दा छिटो यसलाई एड्रेस गर्न सक्नुपर्छ। यो एड्रेस गर्न सकेन भने यसले विकराल रूप लिन्छ।
प्रदर्शनकारीतर्फ चाहिँ तपाईँ के देख्नुहुन्छ? किनकि संसद भवनमा पनि त्यहाँ आक्रमण त्यो भत्काउनदेखि लिएर तोडेर निषेधित क्षेत्र तोडेर भित्र कर्फ्यू लाग्दै गर्दाखेरि फेरि त्यहाँ चाहिँ त्यो नागरिकै जिउदनको लागि कर्फ्यूको कुरा हुँदै गर्दाखेरि पनि लगातार चाहिँ प्रदर्शन भइराखेको त्यो आक्रोशको कुरा पनि त्यहाँ रह्यो, घुसपैठको कुरा पनि लगातार आइराखेकै छ। घुसपैठको हिजोदेखि आशंका अभिव्यक्त भइ नै राखेको थियो। जेन्जीको जसले चाहिँ यो आन्दोलन आह्वान गर्नुभयो उहाँहरूले चाहिँ घुसपैठको विषयलाई लिएर जसले त्यो संसदको भवनतर्फ उन्मुख भइराखेका थिए त्यता पनि अलि आलोचनात्मक कोणबाट उहाँहरूको त्यो विज्ञप्तिको कुरा र पछिल्लो अब हाम्रो आन्दोलन आजको लागि सकियो, हाम्रो जित भयो भन्ने खालको त्यो पनि पोस्टहरू आइराखेका स्थिति पनि देखिन्थ्यो आज सामाजिक सञ्जालमा। भनिसकेपछि प्रदर्शनकारीतर्फ चाहिँ संवेदनशीलताको कुरा अथवा उहाँहरू चाहिँ जवाफदेही हुनु त्यहाँ चाहिँ के छ? किन अब नेतृत्व कोही छैन, सङ्गठन कोही छैन, त्यो बडो
यतिखेर हेर्नुहोस्, सबै दलले यति यही मौका रोटी सेक्न खोज्छन्।
यो भुङ्ग्रोमा
यो भुङ्ग्रोमा रोटी सेक्न पाए भने म अगाडि जान सक्छु भनेर ए काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपादेखि लिएर भए जति अब अहिले लिडरसिप लिन पाइयो भने आफूले क्रेडिट हुन्छ, 84मा चुनाव जितिन्छ भनेर।
भए जति जम्मै जम्मै जम्मै
म पोलिटिकल पार्टीहरूको सेन्सिटिभिटी, उनीहरू संवेदनशील भए त हिजै स्टेटमेन्ट आउनु पर्थ्यो नि त, खोइ एकाध बाहेक अरू कसैको त आएन, कसैको आउनु पर्थ्यो नि त लिडरहरूले। अब यो जेनजी जुन यो आन्दोलनको लिडरसिप मैले अघि पनि भने, यो यसलाई जति लिडर बिना नेतृत्वविहीन यसलाई छरिदियो भने यसले भोलिको अवस्था अर्को समस्या ल्याउन सक्छ, ल्याउँछ, यसमा कुनै दुई मत छैन। हेर्नुहोस् फेरि घुसपैठी छिर्छ यसमा,
यसले अर्को नि हुन्छ क्या। अहिले नेतृत्वलाई यसले मान्दैन नि मान्दैन, कसैलाई मान्दैन के होइन।
मान्दैन
कसैले तपाईँको चाहिँ म नयाँ दल हुँ त्यस कारणले मलाई मान्छ भन्ने आशा गर्ने हो भने त्यसले पनि रोटी भुङ्ग्रा सोक्न छोडिदिए हुन्छ कि, मान्दैन।
मान्दैन,
जस्तो अहिले आइराखेको एकातर्फ सरकारको कुरा, उहाँहरूको चाहिँ कतै न कतै जो प्रतिपक्षी दलहरू छन् वा स्वतन्त्रबाट उठिराखेका छन् त्यसलाई चाहिँ कतै न कतै अलि नियन्त्रित गर्ने, सङ्कुचित गर्ने, त्यो शक्तिलाई खुम्चाउन खोज्ने त्यो प्रयासबाट केन्द्रित भएर जुन अभिव्यक्तिहरू आइराखेका छ नि र अहिलेको यो जुन आन्दोलन छ यो स्थितिले पुर्याउँछ कहाँ त फेरि?
यो प्राकृतिक नियमै हो होइन। यसले कहाँ पुर्याउँछ भन्दा पनि अघि सरले बङ्गलादेशको कुरा गर्नुभयो नि, कहाँ पुर्याउँछ भन्दा यस्तै बनाउने हो। यसले पनि कुनै परिणाम सत्परिणाममा आउने होइन। तर जसले रोटी सेक्न खोज्दैछन् नि त्यो सेकेको रोटीले भोलि उसैलाई पोल्छ, त्यो पनि विचार गर्नुपर्छ कि
तर त्यो नागरिक त निहत्या युवाहरूको चाहिँ आज
होइन। न जो राजनीतिक दलले उनीहरूलाई यहाँ दुःख लागेको छैन, गोहीको आँसु हो यो।
के मतलब यो
आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि यसमा तपाईँको चाहिँ क्यास गर्न खोजेका होइन, कहाँ फाइदा हुन्छ भनेर क्यास गर्न खोजेका, उनीहरूलाई दुःख लागेको छैन कसैलाई।
कहाँ फाइदा हुन्छ?
यो राजनीतिक दलहरू जो प्रतिपक्षमा छन् या तपाईँको सरकारभन्दा बाहिर छन् या समर्थन मात्रै छन्, उनीहरूले गरेको भनेको यी व्यक्तिहरूको मानवाधिकार उल्लङ्घन भयो, यी व्यक्ति नियता थिए, यिनको जीवन गयो होइन, जीवन रक्षा हुनुपर्थ्यो भन्ने भन्दा पनि यी व्यक्ति मृतकहरू उप कात्रो ओढाएर त्यो कात्रोमा राजनीति गर्ने दाउ मात्रै उनीहरूको पनि केही पनि होइन।
अब निकास चाहिँ के देख्नुहुन्छ अन्तिममा चाहिँ हामी?
निकास भनेको पहिला कुरा त सामाजिक सञ्जालहरूको यो जुन नियमनका नाममा नियन्त्रण गरिएको छ, यसलाई यो नियन्त्रण गर्ने काम बन्द गर्नु पर्यो पहिला। दोस्रो, यो सरकारको जुन कोलिसन छ यो कतै पनि मिल्दैन क्या। एउटा म लोकतन्त्रको मसिहा भन्ने होइन दल, त्यस कारणले गर्दा पहिलो त यो नैतिकताका आधारमा नेपाली काङ्ग्रेसले यो सरकार छोड्नुपर्छ, गृहमन्त्री राजीनामा दिएर हुँदैन, सरकारको कोलिसनै फेरिनुपर्छ क्या, फेरिएर सुध्रेर आउनु पर्यो क्या, सुध्रेर कम्तीमा मान्छेले भोलि प्रक्रियामा पत्याउने गरी आउनु पर्यो के। तपाईँलाई अलिकति कुरा अघि आएको थियो, एउटा त्यहीँ पढ्छ, सँगै स्कुलमा पढ्छ, कसैको छोरछोरी, उसको प्यारेन्ट्स तपाईँको दिनको 18 घन्टा घोटिएको छ, उसलाई सर्भाइभ मात्रै छ, उसले आफ्नो डिमान्ड राख्दाखेरि पख न दसैँ आउला, पख न यो गरौँला भने हुन्छ, रिडिङ गरिरहेको हुन्छ, पढिरहेको हुन्छ। अर्को वैसँग पढ्ने छ, उसको प्यारेन्ट्सले तपाईँको कुनै चाहिँ निश्चित आम्दानीको स्रोत छैन है, ऊ कार लिएर आउँछ कलेज पढ्दाखेरि। त्यो परिस्थितिलाई नियन्त्रण गर्ने भनेको त सुशासनको कुरा हो नि त, दण्डहीनताको अन्त्य गर्ने कुरा हो नि त, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा हो नि त। भ्रष्टाचार नियन्त्रण भनेर रिस उठ्या मान्छेलाई अख्तियार लगाइदिएर तपाईँको चाहिँ मुद्दा चलाइदिने र बाँकी मान्छे लुटेर खाने भन्ने होइन नि त। क्रिम लेयरको तरमाराहरूको छालीमारा भन्छ के, छालीमाराहरूले मात्र यो देशमा स्वर्ग देख्ने बाटो त बन्द गर्नु पर्यो क्या। बल्ल तपाईँको यी कुराहरूको मत्थर हुने हो। विरोध त सधैँ हुन्छ, तर विरोध पनि सहन सक्ने क्षमता हुनु पर्यो सरकारसँग। फेरि विरोध सहनै नसक्ने, विरोध गर्ने बित्तिकै शत्रु देख्ने, विरोध गर्ने बित्तिकै त्यसलाई फसाइदिने, विरोध गर्ने बित्तिकै मुद्दा लगाइदिने, विरोध एउटा न एउटा कुरामा तपाईँको बहाना पारिदिने, जुन यो चाहिँ नेचर छ सरकारको है, त्यो उसमा परिवर्तन हुनु पर्यो भनेको आमूल परिवर्तनको सुरुवात हुन सक्नुपर्छ कि। यो तपाईँ र मैले यत्तिकै भनेको बेला यो सुरुवात हुँदैन, यो ढुक्क हुनुहोस् फेरि। तपाईँ र हामीले कल्पना गरे हो त्यो त।
विज्ञान सर, अब अहिले आक्रोश व्याप्त छ, यो आक्रोश फेरि थप अहिले जे जति आज दिनभरको स्थितिमा जुन स्तरमा धनजनको क्षति भयो, अब यो नबढोस् अथवा भोलिको दिनमा एउटा त्यो समाधानतर्फ उन्मुख होस्, यो खालको खबरहरू फेरि हामीले त्यो प्रसारण गर्न नपरोस्, गर्नको लागि चाहिँ सरकारको तहबाट र अर्कोतर्फ स्वयं प्रदर्शनकारीकै तर्फबाट पनि अब हुनुपर्छ के
जिम्मेवार राजनीतिक दलले सबैभन्दा पहिला यदि आफ्नो दलबाट घुसपैठा भएको छ भने त्यसलाई रोक्नु पर्यो। यो आन्दोलन अरू आन्दोलन जस्तै तुहाउँछु भन्ने कसैलाई लागिरहेछ भने त्यो मनसायबाट चाहिँ उम्कनु पर्यो। किनभने यो देशलाई माया गर्ने पुस्ता हो।
भने सत्ता पक्षबाट पनि घुसपैठको आशंका तपाईँ व्यक्त गरिराख्नु भएको छ।
हुनसक्छ, किन हुन सक्दैन?
त्यस्तो हुन्थ्यो पहिला त यहाँ।
यस, किन धेरै हुन्थ्यो, हुनसक्छ आन्दोलन तुहाउन हुन्छ, यो एकदम यो नर्मल प्र्याक्टिस हो। यदि त्यस्तो भएको छ भने रोक्नु पर्यो। एक अर्को जेनजी ग्रुपकै भित्रबाट पनि कोही अराजक मान्छे छ भने त्यसलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो। उनीहरूले सबैले त्यसलाई अराजक हुन दिनु भएन, कन्ट्रोल गर्न सक्नु पर्यो। सकिन्छ एउटै लिडर बनाऊ, सकिँदैन एउटा समूहको लिडरसिप बनाऊ र सर्टेन पकेटहरूमा त्यो उसलाई जिम्मा दिउँ। भोलि आन्दोलन, यो आन्दोलन कन्टिन्यू अब 2-4 दिन 8-10 दिन कति दिन जान्छ, यसलाई व्यवस्थित गर्ने हो भने होइन, मुडबडै गर्ने लड्ने नै हो भने त झन् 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 अवस्था। किन भोलिको अवस्थाबाट हेर्नुहोस्, अब यो आन्दोलनकारीहरू अफेन्सिभ हुन्छ, एकदमै अफेन्सिभ हुन्छ। आन्दोलनकारी मात्र होइन, उनका अब भनौँ पिपलै, म आउँदै गरेको थिएँ बाटो चोक चोकमा कराइरहेछन् मान्छेहरू, उनीहरू त एकदमै अफेन्सिभ हुन्छ। तर सेक्युरिटी फोर्स के भयो, डिफेन्सिभ हुन्छ, एकदमै ऊ मनोबल गिरेको अवस्था हुन्छ। भोलि सेक्युरिटी फोर्सेसमाथि अनावश्यक हमला हुन थाल्यो, हात हतियार लुट्न थाल्यो भने के हुन्छ?
अहिले विभिन्न ठाउँमा जुन कर्फ्यूको स्थिति छ नि, अहिले आजैको स्थितिमा पनि जुन खालको स्थिति देशभरको स्थितिमा जे देखिराखेको छ, यो त्यसले समाधानतर्फ उन्मुख गराउन सक्ने देख्नुहुन्छ अथवा राजनैतिक स्तरबाटै अब हाम्रो राजनैतिक नेतृत्वले फेरि समस्याको समाधान त अन्तत त्यो संवादबाट र कतै न कतै राजनैतिक नेतृत्वकै अभिभावकत्वबाट समाधान निस्किनु पर्नेछ।
त्यो राज्यकै जिम्मेवारी हो त। पहिला राज्यले पहल गर्नुपर्छ, त्यो उसले त्यो अनुकूल वातावरण सिर्जना गर्न सक्नुपर्छ। राज्यले दिनु, राज्य पनि अभिभावक हो नि त, यी त बच्चाहरू हो नि त, यिनीहरूलाई बोलाएर माया गरेर यिनले कसले भनेको कुरा पत्याउँछ भनेर त्यो आज रातिभरि त्यो होमवर्क गर्नु पर्यो, टिम बनाउनु पर्यो, अनि उनीहरूकोमा एप्रोच गर्न सक्नु पर्यो। यो आन्दोलन, यो भनौँ न, यो किसिमको उनीहरूको फ्रस्ट्रेसनहरूलाई एड्रेस गरिदिन सामाजिक सञ्जाल अहिले खोलिदिने अवस्था रहेछ भने अहम, त्यसलाई अहमताको विषय नलिकन त्यसलाई अहिले तत्कालै खोलिदिने, तिमीहरूका यो डिमान्ड पुरा भयो। करप्सनका कुराहरू छ, हो एकदमै व्याप्तै छ करप्सन। अब करप्सन रोक्नलाई के गर्नु पर्यो भन्दाखेरि अब 70 वर्ष लिन् बुढाले पनि फेरि एमालेको अध्यक्ष हुनु पाउने रे, 3 साल हुनु पाउने भने मान्छेलाई झन् झन् फ्रस्ट्रेसन। भोलिको प्रधानमन्त्री को हुने भने त्यही शेरबहादुर देउवा हुने। अब नयाँ मान्छेलाई चाहिँ काङ्ग्रेसले अगाडि सारिदियो भने अर्को होला, मान्छेमा एउटा अर्को उत्साह आउला। मतलब उनीहरूले आफूले गरेको केही कमी कमजोरीलाई करेक्सन गर्दै जाने हो भने ती युवामा पनि कमसेकम आशाको सञ्चार जाग्छ। ए हो है, हामी पनि राज्यप्रति जिम्मेवार हुनुपर्छ। अब लडेर भिडेर होइन कि अब उनीहरूले पनि आफूलाई चेन्ज गरेको छ, हामीले पनि चेन्ज गर्यो भने बिस्तारै यो चिज चाहिँ तुरन्तै आजको भोलि चाहिँ समाधान हुँदैन, यसले टाइम चाहिँ लिन्छ।
यहाँले अगाडि पनि राख्नु भएको थियो, सम्पूर्ण राजनैतिक शक्तिहरू जो आफ्नो स्वार्थलाई केन्द्रमा राखेर अहिलेको यो आन्दोलनबाट फाइदा लिनको लागि पनि उद्धत भनेर यहाँले अगाडि जुन बताइराख्नु भएको थियो, अब अहिले आक्रोशको स्थिति, घृणाको स्थिति र थप त्यो उद्वेलित भइराखेको, आन्दोलित भइराखेको त्यो खालको स्थितिमा चाहिँ राजनैतिक नेतृत्वले गर्नुपर्ने चाहिँ सत्ता पक्षको पाटोमा राजनैतिक दलको हामीले लगातार भन्यो, तर प्रतिपक्षमा यो आन्दोलनलाई विगतमा समर्थन, जेनजी आन्दोलन जुन प्रदर्शनको तयारीको विषयमा तयारी गर्दै गर्दाखेरि, छलफल चल्दै गर्दाखेरि जो जसले आफ्नो समर्थन अभिव्यक्त गरिराख्नु भएको थियो, चाहे काठमाडौँको मेयरको कुरा गरौँ या रिटायर कर्मचारीकै कुरा गरौँ या माओवादी केन्द्रको, रासोपाको, जसले समर्थनहरू आफ्नो विज्ञप्तिहरू निकालिराख्नु भएको थियो नि, उहाँहरूको भूमिका चाहिँ के छ अब?
अहिले मलाई एउटा बडो हाँसो लाग्छ के, त्यही दल सरकारमा बस्छ, त्यसपछि तपाईँको भयङ्कर जिम्मेवार, अनि जिम्मेवार त यसै हुन्छ सरकारमा बसेको, त्यो सबै सारा संसारको खराब हुन्छ। प्रतिपक्षमा गएपछि सर्लक्क गाईको दुधले, काली गाईको दुधले नुहाएर त्यो यति शुद्ध भएर बोल्छ कि मानव त्यसले हिजो केही बदमासी गरेकै छैन, होइन? हो, यति बुझौँ, यति बुझे पुग्यो एउटा कुरा। अर्को कुरा चाहिँ हिजोदेखिका ती समर्थनहरू भनेको के हो भने यो ग्रुपमा 70-80 लाख मान्छे पिपुल छन्, होइन? यो समूहमा 70-80 लाखमा 8-10 लाख मान्छे त आउँछन् भन्ने एउटा आकलन सबैलाई थियो। भला सरकारका निकायले गर्ने होला, आफ्नो ठाउँमा होला, होइन? आज मैले सम्झेको भन्दा त कम मान्छे छन्, त्योभन्दा बढी आउँछन् भन्ने थियो। काठमाडौँ केन्द्रित भएरको कारणले अरू जिल्लामा धेरै आह्वान थिएन नि त, होइन? त्यो भएको कारणले अब हिजोदेखिको समर्थन कस्तो भने स्वार्थपूर्ण समर्थन के, जो जो प्रतिपक्षमा छ त्यसले चाहिँ समर्थन गरेका छन् के, जबकि आफू सत्तामा हुँदा, आफू कुर्सीमा हुँदा तपाईँको चाहिँ दुई हातले नसकेर मुखले पनि लुट्नेहरू, हातले सोर्न नमिलेर मुखले पनि तान्नेहरू पनि फेरि चाहिँ तपाईँको के भन्छ सदाचारका कुरा गर्छन्। समस्या हाम्रो त्यहीँनिर हो भनेको हम कभी नै सुध्रेंगे, हामी सुध्रिन्नौँ। राजनैतिक दलको नेतृत्वहरूलाई यो सत्तामा जाने, पार्लियामेन्टमा जाने, प्रतिपक्षमा बस्ने, यो सबै अपर्च्युनिटीका लागि के शक्तिको बाँडफाँड भन्छौँ नि हामी, होइन? पावर सेपरेसन भन्छौँ नि, होइन नि? त्यो त तपाईँको चाहिँ सर्भिस सेपरेसन हुनुपर्ने थियो नि त। हामी कहाँ के छ भनेदेखि शक्तिको बाँडफाँडका लागि हाम्रो लडाइँ छ। त्यस कारणले गर्दा आजको यो आन्दोलनलाई तपाईँको चाहिँ अडान लियो, यो भयो भन्ने हो भने त्यो देशले हार्छ, यो देशले हार्ने हो। र राजनीतिक दलहरूले, म त यो सत्तामा बस्ने जिम्मेवार हुने निर्देशन दिने यिनीहरूलाई त तपाईँको चाहिँ कुनै नैतिकतै छैन आज कुर्सीमा बसिरहने, होइन? यो लेभलका मान्छेलाई तपाईँ नियता नागरिकलाई चाहिँ गोली हानेर मार्ने, यो सरकारमा बस्ने यिनीहरूको नैतिकतै छैन। तर यो विषयलाई पनि दाउपेचको विषय र अवसरको विषय बनाउने हो भने यो देशलाई अझ रसातालमा पुर्याउने हो, त्यसले सम्बोधन गर्दैन यो कुरालाई, हेर्नुहोस् है। त्यो चेत चाहिँ राजनीतिक दलमा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, आउँदैन नै है, जसले जहाँ सक्छ। नत्र भने यो संसार, यो देशमा 7 सालदेखि यताको त हामीले हिस्ट्री पढेर पछाडि बेहोरेर जानेका छौँ नि सर, होइन? 7 सालदेखि जुनसुकै आन्दोलन भए, 7मा भए, 17मा पञ्चायतका लागि भए होला, 36मा भए, 46मा भए, 65 63मा भए, 10 वर्ष द्वन्द्व भए, ती सबै ठाउँमा यही उमेरका मान्छेलाई पटमूर्ख बनाएर आन्दोलन गराएर तपाईँको चाहिँ अनि सबैले आफूले सत्ता हासिल गरेका हुन् के। त्यसको उदाहरण के हो भने रुकुम रोल्पाका मान्छे डङ्की रुटबाट सबभन्दा धेरै चाहिँ जहाँ माओवादी द्वन्द्व थियो नि त्यहाँनिर तपाईँको चाहिँ डङ्की रुटबाट जाने मान्छे सबभन्दा बढी सङ्ख्यामा त्यो भइसकेपछि उसको माग सम्बोधन नभए हो नि त, आन्दोलनमा ऊ जानेर चाहिँ तपाईँको सहभागी भयो नि, जेका लागि जेका आशाले आन्दोलनमा गएको थियो नि, कसैको नेतृत्वमा, नेतृत्व मान्नका लागि समस्या के त्यो तपाईँको चाहिँ उसको आन्दोलनलाई आन्दोलनको डिमान्ड पुरा नभइसकेपछि ऊ फर्स्टेड भएर डङ्की रुटबाट गएको होइन त। भने यहाँनिर पनि समस्या के हो भने कसैलाई नेतृत्व मान्दै गर्दाखेरि त्यही हुन्छ भन्ने कुरो यो पुस्ताले बुझेको छ, यो पुस्ता सचेत छ।
ठिक छ, एकछिनपछि म तपाईँसँग विज्ञान सर, अब अहिले धेरैको जिज्ञासा चाहिँ के देखिराखेको छ भने अब भोलिदेखि के होला, यो आन्दोलन कसरी जाला, सरकारले के गर्ला, आज जुन खालको स्थिति छ यो स्थिति थप विकराल हुँदै जाने हो कि अथवा मत्थर हुँदै जाने हो कि, अब यो स्थितिमा चाहिँ तपाईँको जुन
सरकारप्रति त विश्वास गयो, एकदमै गयो, ठुलो भ्याकुम हुन्छ भोलिबाट। सरकारप्रति त कसैको विश्वासै हुन्न, कसको विश्वास हुन्छ भन्नु? यसरी अन्धाधुन्द यो दमनकारी चरित्र, यत्रो मान्छे मर्ने, बच्चा, त्यो पनि स्कुलमा पढ्ने बच्चाहरू, एकाध चाहिँ जेन्जीभन्दा बढी उमेरका मान्छे होलान्, मरेपछि त कसरी विश्वास गर्ने भन्नुहोस् त?
आधा मान्छे त ड्रेस लगाएका छन् हो स्कुलको।
कसरी विश्वास गर्ने? हेर्नुहोस्, विश्वासको सङ्कट छ हो। केही लिडरहरूप्रति अझै पनि आश छ, म नाम यहाँ लिन्न, जसले समर्थन जनाएका छन् उनीहरू अलि संयमित हुने हो भने बिस्तारै यो सिचुएसनलाई कन्ट्रोलमा आउन सक्छ।
त्यो विध्वंसतर्फ होइन, रचनात्मक परिवर्तनतर्फ, सृजनशीलतातर्फ अगाडि बढाउन पर्यो भने
होइन, रचनात्मक विध्वंस होइन, सृजनतातिर ती लिडरले, ती जसले समर्थन जनाएका जे लिडरहरू छन् उनीहरूले त्यो सृजनशीलता एउटा अन्डरस्ट्यान्डिङमा देशमा थप विध्वंस हुन नदिन हो भने उनीहरूको रोल चाहिँ मैले अपरिहार्य देख्छु।
उनीहरूले खेल्न सक्ने भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ, के गर्नुपर्छ?
उनीहरूले बोलेपछि मान्छ अहिले आन्दोलनकारीहरूले। केही त्यस्ता नेताहरू अझै पनि छन्, नयाँ नेताहरू, पुराना त म मान्दिनँ, त्यो पत्याउँदिनँ। पुरानाका काङ्ग्रेसका कम्युनिस्टका युवा बनाउँदा नेता पनि अब गए, कसैले विश्वास गर्दैन यिनलाई। अब त नयाँ पुस्ताको नयाँ लिडर आउँछ।
तर संवैधानिक पदमा जहाँ त्यो प्रहरीलाई निर्देशन दिनुपर्ने, सेना परिचालन गर्नुपर्ने अथवा सुरक्षादेखि कर्मचारी संयन्त्रलाई परिचालन गर्नुपर्नेमा त त्यो यहाँले विश्वास गुमाएको भने पनि उनीहरू नै उपस्थित भएको अवस्था छ होइन?
छ।
जो अहिले यहाँ समाजमा चाहिँ उनीहरूप्रति यिनीहरूले भनेको मान्छन् है भनेर जसप्रति आशा व्यक्त गरिराख्नु भएको छ, उहाँहरू फेरि त्यो अवस्थामा पुगिसकेको अवस्था छैन, देखिँदैन। यो स्थितिमा चाहिँ
उहाँले सरकार र आन्दोलनकारी बिचको पुलको काम गरिदिनुपर्छ,
समन्वयकारी भूमिका खेल्न सक्छन् भन्ने कुरा हो।
सक्छन् उनीहरूले, त्यो गरिदिनुपर्छ,
अहिलेसम्मको स्थितिमा त्यो देखिराख्नु भएको छ कि छैन, त्यतातर्फ उन्मुख भइराखेको
हुनुपर्छ। म भन्छु अब अराजक हुने होइन, उहाँहरू पनि समन्वयकारी भूमिका निर्वाह गरेर यसलाई सेफ ल्यान्डिङतिर लानुपर्छ, थप क्षति हुन दिनुहुन्न।
त्यो कुन शर्तमा हुने देख्नुहुन्छ तपाईँ? जस्तो अहिले जे आइराखेको छ, अहिलेसम्मको जुन सूचनाहरू प्राप्त भए अनुसार चाहिँ राजीनामाको स्थिति छ, छानबिनको लागि एउटा समिति बनाएको भन्ने कुरा आइराखेको छ, त्यो छानबिनले एउटा निष्कर्ष पछि निकाल्ला।
होइन, कतिले त जस्तो सरकार विघटन कुरा छ, मध्यावधि कुराहरू आइरह होला, होइन?
अर्को कुरा चाहिँ त्यो फेरि यतापट्टि नमान्ने होला, अहिले जो सत्तामा हुनुहुन्छ उहाँहरूले फेरि त्यो कुरा नमान्ने होला भनिसकेपछि के के शर्तमा चाहिँ मिल्ने जस्तो देखिराख्नु भएको?
अब यो हेर्नुहोस्, गिभ एन्ड टेकमा अहिले चाहिँ यो तोडफोड नगर्ने, आफ्नो कुरा राख्ने, सामाजिक सञ्जाल खुला खुला गरिदिने, अहिले उनलाई चाहिँ सूचीकृत गर्न बोलाइदिने, बोलाउँदा उनीहरूको झन्झटिलो प्रक्रिया छ भने त्यसलाई सहज बनाइदिने, होइन, सहज बनाइदिने। अनि त्यसपछि आएर उनका अरू अरू मागहरू के के हुनसक्छ त्यसलाई सहजीकरण गरिदिने। राज्य त अलि नरम हुनु पर्यो। अब गोली हान्ने होइन, गोली हान्नुपर्छ, कसलाई हान्नु? आतङ्कवादीले हान्नुपर्छ। छिमेकी मुलुकबाट कोही चाहिँ देश बिगार्न आएको छ भने हान्नु पर्यो, तर स्कुले विद्यार्थीलाई चाहिँ गोली हान्नुहुन्न, उसलाई तर्साउनु पर्छ होइन। पुलिसले त भाग भनेर कराएपछि 100 जना मान्छे भाग्यो भने त्यो सफलता हो,
सक्सेस त त्यहाँनिर हो नि त।
त्यहाँनिर सक्सेस हो। गोली हान्ने त आर्मीले वान म्यान वान बुलेट, पुलिसले त होइन। पुलिसको भुँडामुनि किन हान्नु भने
तर आज अस्पतालमा पनि अश्रु ग्यासको कुरा आयो, अस्पतालभित्रै गएर पनि त्यो जे समाचारहरू आइराखेको छ, अब त्यसको
धरपकड भयो
गलत भयो त्यो।
सत्य तथ्यको कुरा पछि फेरि प्रहरीले विज्ञप्ति निकालेर खण्डन अहिलेसम्म गरेको स्थिति नभएको कारणले गर्दाखेरि प्रहरीको भर्जन के हो, उहाँहरूको आउला, सरकारको के हो उहाँहरूलाई, तर सूचना आइराखे अहिले चाहिँ
त्यसकारण प्रहरीको नि व्यावसायिकता र प्रहरीको तालिमदेखि लिएर प्रहरीलाई कमान्ड गर्ने राजनैतिक नेतृत्वमाथि पनि चैत्र 15 देखि स्कल प्रश्न चिन्ह त उठ्दै उठ्दै आएर अहिले पनि सच्याउन नसकेको अवस्थाले गर्दा यो अवस्थाको
होइन। चैत्र 15लाई हामीले तपाईँको राजावादीको आन्दोलन भनेर धेरैले तपाईँको चाहिँ कम मूल्याङ्कन गऱ्यौँ नि त होइन।
कम मूल्याङ्कन गरे, तर
मानवीय दृष्टिकोणले त को राजावादी हो, को गणतन्त्रवादी हो भन्दैन त।
सर्वसाधारण मरेका छैन,
Human is human, Nepali Nepali नै हो, मान्छे हो, जीवन हो, रक्षा गर्नै पर्छ, राज्यको दायित्व हो, आफ्नो विचार बोक्ने सबको कुरा हो। त्यस कारणले गर्दाखेरि सरले जे कुरा भन्नुभयो नि, जसलाई सरले इङ्गित गर्नुभयो, त्यो इङ्गित गरेको व्यक्तिले चाहिँ यो आन्दोलनलाई संयमित हुनुपर्छ भनेर सम्बोधन गर्ने हो भने बल्ल त्यो संयमित होला, होइन भनेदेखि हुँदैन।
नभए गाह्रो छ, कसैले भने पत्याउँदैन।
र यस्ता अडानले त राज्य हार्ने हो, देश हार्ने हो।
कुन शर्तमा चाहिँ यो जस्तै अब मध्यावधिदेखि लिएर राजीनामाको कुरादेखि लिएर भनिसकेपछि यो स्थितिमा चाहिँ यहाँले देखिराखेको निकासको कि त्यो कहाँनिर चाहिँ सामाजिक सञ्जाल मात्रै खोल्दै
ए हजुर, आफआफ्ना दाउ। म त यो दलहरूले भनेको कुरामा त काहीँ पनि निकास देख्दिनँ म त।
हुन्छ, मध्यावधिमा देखिराख्नु भएको छ?
अरूले के देख्छन् मलाई थाहा छैन। यो मध्यावधिले निकास देखिँदैन, कसैले देखिँदैन। यो त तपाईँको आफ्नो अभिष्ट पुरा गर्ने बाटो हो के।
यो अहिले भन्न सकिन्न, बुझ्नुभयो। अब तपाईँले सोध्नुभयो नि अहिले निकास के होला भने यो भन्न यो त तपाईँको वातावरण मिल्दै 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 गएर एउटा सिचुएसन क्रिएट हुन्छ। त्यो अहिले म्याथमेटिक 2 + 2 4 भने जस्तो हुँदैन, भन्न सकिन्न।
त्यो अहिले आजको दिनमा त्यो आकलन गर्न सकिने।
अहिले चाहिँ यो आन्दोलनलाई कसरी चाहिँ संयमित बनाउनेतिर, राज्य पनि कसरी संयमित हुने, आन्दोलनकारी पनि कसरी संयमित हुने, त्यो पोइन्टमा ल्याउनु पर्ने कि पहिला।
मत्थर काँडा पार्ने भन्ने हो के?
हो अहिले
म डराएको छैन, सञ्जाल छोड्दिनँ भनेर फुइकी मारेर के हुन्छ र?
के पनि भन्दैन,
हार्ने हो। राज्य त हार्छ हार्छ, सरकार त हार्छ हार्छ, हारिसक्यो
हारिसक्यो, अन्तर्राष्ट्रिय हिसाबले बदनाम भइसक्यो।
सरकार, हारिसक्यो, गइसक्यो। तपाईँको त्यत्रो चाहिँ आत्तिनु भनेको, सुरक्षा दिन नसकेर आत्तिनु भनेको हार्नु हो। नियता मान्छेमाथि जता मलाई उतै भिडा गोली ठोक्नु भनेको हार्नु हो। सरकार त हार्यो, यत्रा मान्छेको जीवन लियो, हार्यो सरकार त हारिसक्यो।
अब अन्त्यमा हामी प्रदर्शनकारीको भूमिकाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, राजनैतिक दल नेतृत्वको विषयमा पनि कुराकानी गऱ्यौँ र प्रहरी सङ्गठनको सुरक्षाकर्मीको विषयमा पनि उहाँहरूको राजनीतिक नेतृत्वले अहिले राजीनामाको कुरा त आइराखेको छ, तर उहाँहरूबाट आउनुपर्ने त्यो सूचनाको सन्दर्भमा अथवा जे कुरा अहिले भइराखेको छ जनतालाई कतै न कतै रूपमा सूचना मार्फत पनि एकतर्फी मात्रै कुराहरू आइराखेका हो कि अथवा सबै पक्षबाट राजनीतिक त्यो अहिले प्रदर्शनकारीको मात्रै अथवा राजनीतिक त्यसमा चाहिँ कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ? जस्तो आजै पनि प्रहरीसँग त्यहाँ भइराखेका विषयमा वा प्रधान कार्यालयमा दिउँसोको समयमा कुराकानी गर्दै गर्दाखेरि पनि उहाँहरूको तर्क चाहिँ अहिलेसम्म हामीसँग त्यति धेरै कुराहरू आइराखेको छैन, हामी आफै पनि टेलिभिजन हेरेर चाहिँ कुराहरू बुझिराखेका छौँ, लिइराखेका छौँ भन्ने खालको स्थिति देखिन्थ्यो। त्यो सार्वजनिक खपतको लागि बताउनु भयो, वास्तविकता त्यही हो, त्यो अब के यहाँहरूले जान्नु पर्यो यो यसमा चाहिँ के हुनुपर्ने कसरी चाहिँ?
हेर्नुहोस्, मैले फिल्डमा देखेको कमजोरी चाहिँ सशस्त्र पुलिस र नेपाल पुलिस सँगै खटाउनै हुन्न। यो दुईवटा सँगै खटाइदिएको छ। हेर्नुहोस्, सँगै खटाइदिएपछि यसले गरेको एक्सन यसलाई थाहा हुँदैन, यसले गरेको यसलाई थाहा हुँदैन। त्यो फिल्डमा यो सशस्त्र पुलिस भनेको त नेपाल पुलिसले नसकिसकेपछि जाने ट्रुप हो नि, यो त सँगसँगै खटाइदिएको छ।
यस,
यो गृह मन्त्रालयले दुईवटा अर्गनाइजेसनलाई जुदाइरहेछ, प्रिन्सिपली नै गलत छ। सशस्त्र पुलिस भने त रिजर्भ फोर्स हो, ट्याक्क नेपाल पुलिसले जब सक्दैन ट्याक्क उसलाई सपोर्ट गर्न जाने, नेपाल पुलिस उसँग मिल्ने हो। यसले पनि सकेन आर्मी आउने, आर्मीसँग सबै मिल्ने हो हामी। प्रिन्सिपली नै पुलिसको डिप्लोइमेन्ट गलत छ।
आज सेनाको जुन स्थिति,
सेनाको त कर्फ्यू लगाएपछि उसलाई कर्फ्यू लगाएपछि त जान्छ, तर गएपछि उसले गोली, सेनाले कहाँ गोली चलाउँछ हेर्नुहोस् त।
त्यो त जाने नै हो।
46 सालमा चलायो, 62 63मा चलायो। शेख हसिनालाई त्यत्रो कहाँ बरु भगाउनलाई चाहिँ सहयोग गर्यो, गोली चलायो। सेनाले सकभर आफ्नो नागरिकलाई गोली चलाउँदैन सकभर।
अब नेपालको इतिहासमा हेर्दाखेरि पनि
आज पनि हेर्नु ट्याङ्करमाथि गएर बसेका छन्, सुत्या छन् आज पनि कर्फ्यूमा। खोइ त अगाडि बढेन, बढ्दैन ऊ।
अब यो अहिलेसम्म
सेना भने त डिटरेन्स मात्रै हो।
प्रजातान्त्रिक रूपमा जो सरकार आउँछ उसकै मातहतमा बसिराखेको स्थिति छ, तर राजनैतिक रूपमा जुन बिस्तारै तरलतातर्फ उन्मुख भइराखेका देखिया छ नि, त्यो विश्वासको सङ्कट यहाँले अगाडि पनि उल्लेख गरिराख्नु भएको छ। यो स्थितिमा चाहिँ योभन्दा अगाडि पनि सेनाको भूमिकालाई लिएर सेना अगाडि आउने कि नआउने भन्ने विषयमा पनि राजनीतिक विश्लेषकदेखि राजनीतिक दलकै नेताहरूदेखि त्यो राजतन्त्रको समर्थनमा भइराखेका विगतमा जुन प्रदर्शन हुन्थ्यो त्यति बेला पनि सेनाको भूमिका जुन अपेक्षा थियो, यो अवस्थामा चाहिँ अब विश्वासको सङ्कटको सन्दर्भमा अन्तिम रिजर्भ त फेरि सेना नै होला, त्यो स्थितिमा चाहिँ हुनुपर्छ भूमिका चाहिँ के देखिरहनु भएको छ तपाईँले?
सेनाको भूमिका भन्नु खोज्या, सेना भने त अन्तिम फोर्स हो। हेर्नुहोस्, सेना आइसकेपछि सेनाप्रति नर्मल पिपलको एउटा सद्भाव पनि हुन्छ है। पुलिसप्रति जति आक्रोश सेनामा हुँदैन। सेनाले त्यस कारण त्यो एउटा त्यो लाइन चाहिँ राखेको हुन्छ। त्यहाँ सेनाले भनेका केही कुराहरू मान्छन् पनि आन्दोलनकारीहरू पनि, किनभने सेनाले त्यो किसिमको ब्रुटल हुँदैन। पुलिस त डे टु डे खटिया पब्लिकसँग जुधिरहेको हुन्छ नि त, सेना त हुँदैन। र ऊ चाहिँ एउटा के भने डिटरेन्स हिसाबले जाने हो। त्यो सेनाको रोल चाहिँ के भने उसले पनि जस्तो नाकाबन्दी भयो नि भारतले नेपाललाई गर्यो, त्यो नाकाबन्दी कुनै पोलिटिकल फोर्सले खुलाएको होइन। नेपाल र भारतीय सेना प्रमुख बिचको छलफलले त्यहाँको भारतीय सरकारलाई स्ट्रङली कमेन्ट गर्यो। अब भोलि बोर्डर एरियामा भ्याकुम हुँदैछ, पुलिसहरू विथड्र हुँदैछन्, त्यो एरियामा चाहिँ एन्टी इन्डियन फ्याक्टरले चाहिँ काम गर्न सक्छ त्यस्तो इलिमेन्टले भनेर इन्डियन गभर्मेन्टलाई कन्भिन्स गरेर त्यो नाकाबन्दी खुल्नुमा वान अफ the cause हो भनेर हामीले सुनेका छौँ। त्यहाँ सेनाको रोल एकदमै धेरै हुन्छ राज्य बचाउने सिलसिलामा।
यहाँले चाहिँ के देखिराख्नु भएको छ? सेनाको अहिलेको जस्तै प्रजातान्त्रिक रूपमा निर्वाचित सरकारको अधीनमा रहेर अहिले जे देखिराखेको छ यही रूपमा, वा केहीले चाहिँ अब सेना चाहिँ अगाडि आउनुपर्ने भन्ने कोणबाट पनि जसरी टिप्पणीहरू बेला बेलामा हुने गरेको छ नि, त्यो सम्भावना आजको हाम्रो जे स्थिति छ त्यो स्थितिले त्यतातर्फ उन्मुख भइराखेको हो या होइन, अथवा त्यो सम्भावना छ या छैन, अथवा सेनाकै भूमिकालाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
सेनाको छुट्टै भूमिका त मैले देखेकै छैन होइन। जहिले हुँदाखेरि पनि राज्यका निकायहरू हुन्, राज्यका निकायहरूले तपाईँको चाहिँ जो सरकारमा हुन्छ उसकै अन्डरमा बस्ने हो, त्यसमा दुई मत राख्न पनि हुँदैन र व्यक्तिगत गफ गरे जस्तो संस्थागत कुरा हुन सक्दैन। र सैनिक विद्रोह हुने या सैनिक विप्लव हुने त्यो कुरा पनि हामी कहाँ त्यो सम्भव पनि छैन। त्यो हुँदाखेरि विभिन्न तपाईँको अन्तर्राष्ट्रिय फ्याक्टरहरूले काम गर्ने देशमा र अन्तर्राष्ट्रिय फ्याक्टरहरू चाहिँ नाङ्गो नाच्ने देशमा मात्रै सैनिक विप्लव हुने गरेका छन् धेरै देशमा। केही ठाउँमा ती फ्याक्टरहरूले अति सताएपछि हुने होइन, होइन भनेदेखि चाहिँ अरूको जब बढी चाहिँ यो ऊ हुन्छ, मञ्च बन्छ, त्यसपछि सेनालाई अरूले प्रयोग गर्ने हो। सेना आफै यो लोकतान्त्रिक प्रणालीमा त्यो सम्भव छैन। तर अब सेना उतार्नु भनेको अहिले उहाँले भनिहाल्नुहोस्, सुरक्षा विज्ञको हिसाबले मभन्दा उहाँलाई धेरै जानकारी भएको विषय हो, त्यसमा फेरि दोहोऱ्याएर भन्नुपर्ने कुरा छैन। मात्र कुरा के हो भने अब डिफेन्सका लागि, सेक्युरिटीका लागि के प्रयोग गर्दाखेरि सरकारलाई सहज हुन्छ भन्ने कुराकै हिसाबले प्रयोग गर्ने हो, तर नन हार्मफुल हुनुपर्छ। सेनाको हकमा उहाँले भनेको कुरा जनतालाई एउटा पनि हो र सेना उत्रिसकेपछि र सेना आइसकेपछि के हुन्छ भन्ने कुरा चाहिँ मान्छेले हिजो चाहिँ सशस्त्र द्वन्द्वका बेलामा फेरि त्यही फोर्सबाट पाएको दुःख पनि हामी चाहिँ बिर्सिँदैनौँ, फेरि हामी बिर्सिँदैनौँ विभिन्न नाममा होइन। प्रत्येक मान्छे घर लाउने मान्छे देखेपछि, उमेर पुगेका मान्छे देखेपछि आतङ्ककारी बनाएर माओवादीको सङ्ख्या बढाइदिए पनि त हो नि, फेरि त्यो पनि म बिर्सिन्न। सशस्त्र द्वन्द्वको चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ भनेर हिँडेका मान्छे हामीले त्यो बिर्सिनु हुँदैन। त्यस कारणले त्यहाँ पोजिटिभ मात्र छैन, नेगेटिभ त्यत्तिकै बढी हुन्छ फेरि, किनभने त्यो त फोर्स न हो, ऊ त तपाईँको सुन्दैन, सुन्दैन नि, नसुन्ने हो। त्यस कारण त्यतातिर जान्छ या त्यो हुन्छ भन्ने कुरामा चाहिँ नजाउँ, मलाई लाग्दैन त्यो आकलन होइन, त्यो चाहिँ रिसले भन्ने कुरा मात्रै हुन्। अघि हामीले यहाँ बोल्दै गर्दाखेरि जे कुरा भन्यौँ मिनिमाइज गर्नका लागि यो बाल हट छोडेर क्या, प्राइम मिनिस्टरको आज नि बाल हट आइसक्यो भन्ने छ नि त होइन।
अब हामी राज्यको प्रमुख र प्राथमिक जिम्मेवारी भनेको जनताको जिउ संरक्षण पहिलो जिम्मेवारी, त्यसपछि जनताको धनको संरक्षणको कुरा।
एकदमै जीवन रक्षा हो सबभन्दा ठुलो कुरो,
यो प्राथमिक जिम्मेवारी यति संरक्षण चाहिँ गर्नै पर्छ राज्यले, किनकि त्यसकै लागि राज्य ट्याक्सदेखि सबै कुराहरू भन्ने भने।
खडा भएको त्यसैका लागि हो।
अब यसको लागि चाहिँ सरकारवाला हामीले धेरैको लगभग धेरै कुराहरू आइ पनि सकेको छ। बुदागत रूपमा अन्तिममा चाहिँ विभिन्न सरकारवाला पनि छन्, राज्य छ, प्रदर्शनकारी, उनीहरूलाई समर्थन गर्ने सुरक्षाकर्मी, अन्तर्राष्ट्रिय समुदायले पनि आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि लगातार यो विषयलाई चाहिँ कभर गरिराखेको जस्तो पनि देखिराखेको छ। भनिसकेपछि यो अवस्थामा चाहिँ बुदागत रूपमा सबै पक्षलाई यहाँको सुझाव के छ, त्यसपछि म तपाईँसँग आउँछु। सुरुमा यहाँबाट।
यतिखेर विदेशीले पनि खेल्छन् है, यहाँ स्वदेशी मात्र होइन, विदेशी च्यानलहरूमा नि हेर्नुहोस् अहिले कस्तो कस्तो छ, एकदमै कति अतिरञ्जित पनि भयो होला, के भयो होला, उनको पनि आफ्नो इन्ट्रेस्ट छ। जियो पोलिटिकल्ली नेपाल एकदमै सेन्सिटिभ ठाउँमा छ अहिले। इन्डिया र चाइनाको जुन अलाइन उसले गर्दा वेस्टर्न पावरलाई त एउटा राम्रो क्रीडास्थल हुनसक्छ नि नेपाल। त्यसकारण हामी एउटा सानो मुलुक, सानो पनि होइन, हामी त ठुलो मुलुक, अरू धेरै मुलुकहरूभन्दा हामी भू राजनैतिक हिसाबले नि साह्रै सेन्सिटिभ ठाउँमा छौँ। त्यसकारण अब एउटाले अर्कोको हट त्यागेर आफआफ्नोले छोडेर एउटा कम्प्रोमाइज टर्ममा यदि जान सक्यो भने अवस्था नर्मल हुँदै जान्छ। फेरि त्यो बिचको चेन जसले पुल गर्नुपर्ने काम हो उसले पनि भड्काउने होइन, उसले पनि यसलाई एउटा म्यानेज गर्नेतिर जानुपर्छ म जस्तो मलाई लाग्छ। सेना अघि तपाईँ अघि उहाँले भने सेना जहिले पनि सिभिल अथोरिटी अन्तर्गतै बस्छ। हामीले पाकिस्तानको जस्तो सेनालाई चाहिँ परिकल्पना गर्न सक्दैनौँ। सेना सिभिल अथोरिटी अन्तर्गतै बस्नुपर्ने सेना नेपालको सेना हो। नेपाल सेनाले त्यही हिसाबले निर्वाह पनि गरिरहेको छ र यसलाई सेनालाई एउटा मर्यादित ठाउँमा राखेर सेनाले गरेका गल्तीहरू, उहाँले अघि भन्नु माओवादीमा भएका केही गल्तीहरू सुरुमा पनि सेना हेर्नुहोस्, हामी त माओवादीको सँग लड्या पनि फिल्डमा, हामी एक्लै 6 वर्ष हामी एक्लै लड्यौँ, हजारौँ मान्छे हाम्रा मारिए प्रहरीका फिल्डमा। त्यतिन्जेलसम्म सेना सुरु सुरुमा त सेनाले त पुलिस हो माओवादीको खाजा पनि भन्थे,
They enjoy
खोइ त लास्टमा त उनीहरू लड्नु पर्यो, उनका दाङ ब्यारेक एट्याक हुँदाखेरि 24 घन्टा लाग्यो मुभ हुनलाई।
303 पनि नपड्किँदाखेरि 303 नपड्किँदाखेरि उनीहरू हाँसेर बसे।
त्यसकारण यो सबै चिजलाई हल्का लिनुहुन्न, सबै फोर्सले, सेनाले पनि, प्रहरीले पनि, राज्यले पनि र आन्दोलनकारीले पनि।
विदेशी खेल्ने कुरा अगाडि भन्नु भने कम्पनी त कतै न कतै त सुरुवात आजको इमिडिएट कज हेर्ने भने तत्कालिक कारण चाहिँ विदेशी कम्पनीहरूमाथि लागेको उनीहरूको सेवाको निष्क्रियता त्यो आजको तत्कालिक देखिरहेको छैन, त्यसमा
मैले सुनेको मलाई अमेरिकाबाट एउटा साथीले मलाई भन्यो, त्यो आधिकारिक म भन्दिनँ, ट्रम्पले पोस्ट गरेको छ अरे, म त्यस्तो करप्ट कन्ट्रीमा किन चाहिँ जाउँ भनेर लेखाएको छ अरे।
म भन्न लागेको
मलाई अमेरिकाबाट भर्खर भने एउटा मेरो साथीले, ए मलाई त्यो पोस्ट पठाइदेऊ न भने मैले, उसले आफ्नो वालमा लेखाएको छ अरे। अब सत्य म आधिकारिक रूपले भन्न सक्दिनँ।
त्यो पुष्टि नभइसकेका कुरा,
म
मतलब खेल्छन् यसरी
त्यसमा चाहिँ यस्तो अझ यस्तो आएको भन्ने छ सर।
त्यसमा पनि चनाखो हुनुपर्ने, राज्य पनि चनाखो हुनुपर्यो र प्रदर्शनकारीहरू जो छन् उनीहरू पनि
सबै। आखिर त सब प्रदर्शनकारी, राज्य, सेना, प्रहरी सबैको त सबै नेपाली नै हौँ हामी, नेपाल रहेन हामी रहने हो,
त्यसतर्फ पनि हामीहरू सचेत हुनुपर्ने।
सचेत हुनुपर्छ।
इन्द्र सर, अन्तिममा चाहिँ अब
एउटा आशंका अघि त्यो पोस्टको कुरामा चाहिँ एक्समा के छ भनेदेखि के अरे अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नभएको र मोर करप्ट कन्ट्रीमा किन हामी रजिस्टर हुन जाने भन्ने छ।
कसले कसले भनेको
त्यो चाहिँ एक्सको उसले, ट्रम्पले होइन कि एक्सको ओनरले भनेको छ,
एक्सको
इलन मस्कको कुरा, यो आधिकारिक कुरा नै भनेको।
एलन मस्कले भनेको, उसको आधिकारिक कुरा उसले भनेको छ होइन। त्यस पछाडि उसको कन्ट्री भनेको त त्यो बनिया हो, हेर्नुहोस्, व्यापारी हो, नाफाभन्दा बाहेक अर्को कुरा गर्दैन, त्यसमा दुई मात्र रहेन। अर्को कुरा उहाँले अघि उठाएको कुरामा थोरै अलिकति छुट्या, मतलब मैले पनि त्यो नसम्झेको थिएँ। यदि यो टाइम चाहिँ जियो पोलिटिक्सका कारणले अब कसैको उपस्थिति यहाँ रहनुपर्ने छ भनेदेखि चाहिँ यो मुभमेन्टलाई आन्तरिक रूपमा पनि सपोर्ट गर्छन् होइन, र यो मुभमेन्ट तपाईँको बङ्गलादेश मोडलमा जान्छ होइन।
डेफिनेटली।
हामीले अघि के हुन्छ के हुन्छ भन्दै गर्दाखेरि के त्यो उपस्थितिको आवश्यक अहिले परिसक्यो, कुनै दिन त पर्छ पर्छ, त्यो त मैले त सधैँ मैले मेरो मनले त्यो भन्छ, कुनै दिन त्यो आवश्यक हुन्छ हुन्छ, त्यो उपस्थिति हुन्छ हुन्छ, आजै परेको रहेछ भने यो मोडल तपाईँको चाहिँ जान्छ र
त्यो देशको हितमा हुन्छ त्यो।
हुँदैन, कसरी हुन्छ, कहिले नै हुँदैन। र
अनि त्यस्तो अवस्थामा चाहिँ सचेत हुनुपर्ने चाहिँ कसरी?
यस मैले भन्न खोजेँ यहाँनिर सचेत हुनुपर्ने सबभन्दा ठुलो कुरो चाहिँ उपस्थितिको अवस्था आइसकेको हो भने यो तपाईँको आन्दोलन रोकिँदैन र यो आन्दोलनमा एउटा नयाँ नेतृत्व छानिन्छ र त्यो नयाँ नेतृत्वले तपाईँको चाहिँ यो सत्ता पल्टिएर नयाँ नेतृत्व बस्छ। व्यवस्था के हो, इलेक्सन के हो भन्ने कुरा त्यहाँनिर रहँदैन अहिले तत्काललाई। यदि त्यो परिस्थिति हो रहेछ भने, होइन रहेछ भने चाहिँ तपाईँको सबै नेपालीहरू नेपालका लागि जिम्मेवार त हो होइन, त्योभन्दा अर्को बाटो त विकल्प त छैन। यही देश रहेन लुछाचुँडी गर्नेले नि गर्ने हो, यही देश रह्यो नि बनाउनेले बनाउने हो नि त, नरहँदा त बनाउँदैन नि त कसैले, लुछाचुँडी गर्नेले नि त तपाईँको चाहिँ नरहँदा त के लुक्ने र होइन। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीका बाल हट छोडेर अहिले भर्खरै छोडेर के यी सञ्जालहरू ओपन गर्नेदेखि सारा काममा अगाडि लाउँदै लाउँदै एउटा तपाईँको चाहिँ त्यो स्पिडलाई कम गर्ने बाटो के, स्पिडलाई कम गर्ने बाटो त्यो गर्दै गयो भनेदेखि चाहिँ समाधानको बाटो रह्यो, होइन भने यो कहाँ पुग्छ भनेर अघि नै हामीले भनिसक्यौँ, कहाँ पुग्छ भनेर आकलन गर्ने यो टेबलमा बसेर अहिले हामी सक्दैनौँ।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद sir.
Thank you. हस्, Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि यो संवादलाई छुट्याएको निर्धारित समय सकिएको छ। निरन्तर न्यूज 24 हेरिरहनुहोला। नमस्कार।